लागि हामीले सामानहरू लानु हुँदाखेरि त्यस्तो कुनै पनि हामीले यहाँ माथिबाट लिएको छैन। तर हामीलाई चाहिँ किनभने हामीलाई इन्फर्म चाहिँ हुनु पर्यो, हामीलाई भेरिफाई हुनु पर्यो। जस्तै ऊ त्यहीको मान्छे हो अनि त्यहीँनिर लाने चाहिँ एक्ज्याक्टली त्यहीँनिर लाने भन्ने चाहिँ हामीलाई भेरिफाई भयो भने चाहिँ हामी।
नमस्कार, आज हामी एउटा फेरि पनि यो ठाउँमा आइपुगेका छौँ। यो ठाउँ भनेको गोकर्णेश्वर नगरपालिकाको वडा नम्बर 1 ओख्रेनी भन्ने ठाउँ हो। आज हामीलाई यसै ओख्रेनी निवासी ऋषि खत्रीजीले हामीलाई निमन्त्रणा गरेर आज हामी यो ठाउँमा आइपुगेका छौँ। ऋषिजी, यहाँलाई म स्वागत गर्छु हाम्रो बौद्ध सञ्चारमा।
धन्यवाद सर।
अनि आराम हुनुहुन्छ?
एकदम ठिक छ।
ठिक छ। अनि आज किन हामीलाई सम्झिनुभयो, फेरि हामीलाई किन बोलाउनु भयो त? हामीलाई बोलाउनु पर्ने कारण?
एउटा अहिले मिडियामा जो नचल्दो खालको एउटा भ्रम चाहिँ छरिरहेको मैले चाहिँ यसो हेर्दाखेरि, अब मिडियामा हेर्दाखेरि, घर बसेर मोबाइलमा हेर्दाखेरि विभिन्न खाले एउटा चाहिँ झुट्टा कुराहरू, एउटा भ्रमहरू छरिरहेका देखियो।
हजुर
त्यस कारणले मेरो मनले चाहिँ, मेरो आत्माले चाहिँ यो चाहिँ म चुपो लाएर बसिरहेको छ।
हजुर।
अहिले मैले एउटा पनि केही पनि पोस्ट कमेन्ट गरेको छैन, किनभने नचाहिँदो कुरा भ्रम छरिरहँदा मेरो आत्माले पनि यो चाहिँ एकदम गलत कुरा चाहिँ छरिरहेको छ। यो धेरै कसैले पनि सत्यता कुरा ननिकालेको हुनाले मैले चाहिँ हजुरहरूलाई यहाँ चाहिँ बोलाएर एउटा सत्यता कुरा राखौँ भन्ने हिसाबले मैले हजुरहरूलाई निमन्त्रण गरेको हुँ सर।
यो भ्रम भन्दै गर्दाखेरि कुन विषयमा चाहिँ यसरी भ्रम छरियो यहाँ?
यो विषय त तपाईँको चाहिँ के त भन्दा अहिले जो हाम्रो मूलखर्का ओख्रेनी कुनै गाउँ जाने बाटो जो सुविधा प्राप्त बाटो, सुविधा प्राप्त बाटोमा सूचीकृत नेपाल सरकारले गरिरहँदा यो विषयमा कसले गर्यो, कहाँबाट गर्यो भन्ने कुरालाई मैले गरेँ तैँले गर्यो भन्ने जो चाहिँ विभिन्न पार्टीका चाहिँ नेता कार्यकर्ताले यो चाहिँ भ्रम जनतालाई छरिरहँदा यो चाहिँ जो ढाँट अहिले शुक्रबारको जो मन्त्री परिषदको बैठकले चाहिँ एउटा चाहिँ निर्णय गरेको छ, यो चाहिँ जो टिकट शुल्कलाई निःशुल्क गरेको छ, जो सूचीकृतमा राखेको छ, त्यो कुरा चाहिँ तपाईँको कसले गर्यो भन्ने कुरालाई सत्य तथ्य नआइसके पछाडि मेरो मन एकदम जलन भएर हजुरलाई मैले बोलाएर चाहिँ एउटा चाहिँ यो इन्टरभ्यू दिनैपर्छ भन्ने हिसाबले मेरो आत्माले भनिसके पछाडि मैले हजुरलाई यहाँ निमन्त्रण गरेर बोलाएको हो सर।
हजुर। भनेपछि तपाईँले अस्ति शुक्रबारको निर्णय जुन थियो, यो ढाटमा शुल्क लाग्ने र नलाग्ने भन्ने विषयको जुन थियो, त्यो अहिले निःशुल्क गराएको जुन खालको एउटा समाचार बाहिरिएको छ, त्यही विषयलाई लिएर तपाईँ कुरा गर्दै हुनुहुन्छ।
एकदम एकदम एकदम
अनि यहाँ त मिडियामा त तपाईँको यस नगरपालिकाका मेयर जुन यो स्थानीय सरकार छ उहाँको पहलमा भएको कुरा बजारमा आएको छ। यहाँको चाहिँ सांसद हुनुहुन्छ मान्य, अर्थ समितिका अध्यक्ष पनि हुनुहुन्छ हाम्रो चालिसेजी। अनि उहाँहरूको पहलले गर्दाखेरि चाहिँ यो काम भएको भनेर चाहिँ यसरी आइरहेको छ। अनि यो के होइन त?
एकदम एकदम गलत, के एकदम गलत। यही चिर्नलाई मैले हजुरलाई निमन्त्रण गरे हो। यो त के त भन्दा यसको चाहिँ उहाँहरूलाई यो विषयको डिटेल कुरै थाहा नभइकन यहाँ चाहिँ मिडियामा हरेक कुरा आइरहेछ सुविधा सम्पन्न भनेर र म संयोजक भनेर, कोही कोही म संयोजक भन्छन्, कोही सुविधा सम्पन्न बाटो बनाए हामीले भनेर।
हजुर।
वास्तविक पीडित हामीले कुन प्रोसेसबाट चालु गऱ्यौँ? हाम्रो एउटा चाहिँ नेपाल सरकारको अन्तर्गतको एउटा चाहिँ मध्यवर्ती क्षेत्र भनेर चाहिँ बफर जोनको समितिहरू बनाएका छन्। यो पनि तीन तहको समिति छ। एउटा टोल कमिटी चाहिँ समूह, त्यहाँबाट समिति, त्यहाँबाट काउन्सिलिङ भन्ने चाहिँ नेपाल सरकारको अन्तर्गतको चाहिँ एउटा निकुञ्जको लाई जनता र निकुञ्जसँगलाई समन्वय गर्ने एउटा समिति बनाएको छ। त्यो समितिको सदस्य पनि म भएको कारणले गर्दा होइन, म चाहिँ इलाका 1 नम्बरको सदस्य, यहाँको चाहिँ दुईवटा गाउँको म चाहिँ इलाका सदस्य, 1 नम्बरदेखि 3 नम्बरसम्म चाहिँ हामीले चाहिँ फलो गर्नुपर्छ, त्यसको सदस्य पनि म भएको कारणले गर्दा। अनि हामी निरन्तर 6-7 वर्षदेखि निरन्तर लागि परिरहेछौँ। र अहिले तत्कालै अस्ति जो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भइरहँदा उहाँको मन्त्री परिषदको चाहिँ परिषदबाट एउटा चाहिँ पेपर वन मन्त्रालय चाहिँ फरवार्ड भएको थियो होइन।
एकछिन तपाईँलाई मैले यहाँनिर रोकेँ। योभन्दा अघिल्लोचोटि म तपाईँकोमा आएर तपाईँको इन्टरभ्यू लिँदै गर्दाखेरि तपाईँले यो बफर जोनको बारेमा मलाई एउटा विस्तृत जानकारी गराउनु भएको थियो।
हजुर
हाम्रो यो बफर जोनकोमा चाहिँ शुल्क लाग्ने, अनि यस्तै उता शिवपुरी निकुञ्जको बफर जोनमा चाहिँ शुल्क हटाइएको छ, यो भेदभाव गरिएको छ भनेर तपाईँले त्यतिखेर मसँग कुरा राख्नु भएको थियो र हामीले यो यो प्रोसेस गरेका छौँ भनेर तपाईँले पत्रहरू, चिठीहरू, कागजपत्र, त्यसका सारा डकुमेन्ट पनि देखाउनु भएको थियो।
एकदम सही।
वास्तविक यसको प्रोसेस कसरी सुरु भएको छ होइन, अनि यो कुन प्रक्रियाबाट चाहिँ यो भयो त?
हजुर,
तपाईँले अहिले स्थानीय निकायले गरे, मैले गरेँ भनेको कुरालाई चाहिँ तपाईँ विरोध गर्दै गर्दाखेरि वास्तविक यसको पहलकर्ता को हो, यो कसले पहल गर्यो, कसले गर्दाखेरि चाहिँ यो भयो त, यो आम जनमानसमा यसको चाहिँ सत्य र तथ्य के हो त्यो तपाईँ भनिदिनुहोस् त।
यस्तो छ। यो चाहिँ के त भन्दा जनप्रतिनिधि भनेको जनताको चाहिँ आवाजलाई सम्बोधन गर्ने निकाय भए यिनले कुनै सिफारिस दिँदामै यसले सबै समस्याको समाधान गर्यो भन्ने पाटो चाहिँ गलत हो। हामीले लिएका छौँ, वडाबाट पनि लिएका छौँ, नगरपालिकाबाट पनि सिफारिस लिएका छौँ, त्यहाँबाट सम्बन्धित निकायमा चाहिँ पुऱ्याएका छौँ होइन। त्यो भएको कारणले गर्दा उहाँहरूले हामीले सिफारिस दियो भन्दामै ल हामीले सबै सर्वस्व गऱ्यौँ, हामीले चाहिँ सबै तपाईँको चाहिँ हामीले चाहिँ यदि वर्ष धायौँ भन्ने खालको गलत कुरा हो,
होइन, अनि हाम्रो मेयर साहब यहाँको संयोजक होइन त यो उसको?
एकदम गलत हो। उहाँले यही बोलेको कुरै गलत छ। यसमा तपाईँको संयोजक भनेको हरिभद्र आचार्यज्यू हुनुहुन्छ, जो यहाँ हुनुहुन्छ, उहाँको समिति बनेको पनि पेपर मसँग छ।
हजुर।
किनभने तपाईँको उहाँले गलत बोल्नुभयो। यहाँ चाहिँ श्री हरिभद्र आचार्य वरिष्ठ योजना अधिकृत राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु आरक्षण विभागको चाहिँ संयोजक, उहाँको संयोजकतामा 5वटा चाहिँ सदस्यहरू बनेका छन्। उहाँ त दीपक रिसाल त सदस्य हुनुहुन्छ, कहाँबाट भयो संयोजक होइन? अब तपाईँको चाहिँ बफर जोनको, हाम्रा बफर जोनबाट पनि तपाईँको सदस्य हुनुहुन्छ अध्यक्षज्यू होइन, सदस्य हुनुहुन्छ।
ए
जस्तै सदस्य भयो भन्दामै मैले सर्वस्व गर्यो भनेर जनतालाई किन यस्तो भ्रम छर्ने? यो चाहिँ तपाईँको चाहिँ जुन समस्या चिजहरू छ त्यसलाई चाहिँ नगर्ने, अरूले गर्यो भने मैले गर्ने भन्ने परिपाटी यो नेपालबाट पनि हट्नुपर्छ। यो सबै यो चाहिँ गलत कुरा हो। यो चाहिँ यसमै छ। हजुरले यसलाई चाहिँ एउटा उसबाट हाल्नु होला, एउटा सही कुरालाई।
यो चाहिँ मिति 2080 9 महिनाको 4 गते
9/4 गतेको चाहिँ बनेको समिति हो। यो परिपत्रै छ, एकदम क्लियर छ।
परिपत्रै छ यहाँ।
हेर्नुहोस्, अब संयोजक उहाँ हुनुहुन्छ होइन, जब निकुञ्ज सबै बनेर एउटा चाहिँ ऊ बनेर फिल्ड निरीक्षण गर्ने समिति हो सर। यो फेरि यो फिल्ड निरीक्षण गर्ने, जो हामी पोस्ट टिकट काउन्टर हटाउँदै गर्दा भोलि कहाँ राख्ने, यसले के के असर पुग्छ होइन, कहाँ राख्दा ठिक हो भन्ने खालको चाहिँ एउटा समिति बनाएको थियो। यो समिति चाहिँ हाम्रो दीपक रिजालजी हुनुहुन्छ, उहाँ मेयर साहब, उहाँ सदस्य हुनुहुन्छ। यो म संयोजक भन्नु भनेको यो एकदम जनतालाई भ्रम छर्ने कुरा हो र यो कुरा जनताले बुझि पनि सकेका छ र हामी कमेन्टहरू पनि हेर्छौँ होइन, हेऱ्यौँ मैले र मलाई बाध्य बनाएर चाहिँ उहाँले, किनभने अब होला उहाँले अब कुनै दिनमा मैले बोलाएर उहाँलाई चाहिँ विभाग जाऊँ, मन्त्रालय जाऊँ, हामीले हाम्रो अर्थ समितिको संयोजक सन्तोष चालिसेज्यू मान्य हुनुहुन्छ, उहाँलाई पनि कतिपटक हामीले लिएर गयौँ होइन। उहाँ त एउटा जनताले चुनेर पठाएको जनप्रतिनिधि हो नि त।
ए भनेपछि यसरी कुरा बुझ्नु पर्यो, उहाँ माध्यम हुनुभयो।
माध्यम हजुर
किन माध्यम हुनुभयो भन्दाखेरि यहाँको प्रतिनिधिको हिसाबले उहाँ एउटा माध्यम हुनुभयो र यो माध्यमबाट तपाईँहरू सम्पूर्णले पहल कदमी गरेर यो आजको निर्णय भएको छ।
हजुर भएको छ,
अब यो निर्णयलाई चाहिँ उहाँहरूले एकलौटी रूपमा आफ्नो पक्षमा चाहिँ ल्याएर राजनीति गर्न खोज्नुभयो भन्न खोजेको हो।
एकदम एकदम।
प्रधानमन्त्रीको ध्यानाकर्षण गर्ने भनेर हाम्रो मानबहादुर तामाङजीले अध्यक्षले गोकर्णेश्वर नगर समितिकोले यहाँ तीनवटा मागहरू मुख्य रूपमा अगाडि सार्नु भएको छ। एउटा राष्ट्रिय निकुञ्ज क्षेत्रसँग सम्बन्धित, मलाई अहिले लगेर त्यहाँ बाटोमा कहाँ शिवपुरीसम्म पुर्याएर त्यो ढाँट देखाउनेसम्म तपाईँहरूको योजना भन्ने मैले थाहा पाएँ। म यहीँबाट घोषणा गर्छु, त्यहाँ बसिराखेको जनतालाई पनि भन्न चाहन्छु, मैले त्यहाँ गएर त अहिले केही भइहाल्ने त होइन। म त्यहाँको राष्ट्रिय निकुञ्जको ब्यारेकको प्रतिनिधि अनि नेपाली सेनाको हेडक्वार्टर, प्रधानमन्त्री र मुख्य सचिवको बैठक राखेर यो समस्याको समाधानमा मैले पहल लिने विश्वास तपाईँहरूलाई दिलाउन चाहन्छु। यसलाई यो मलाई थाहा छ राम्रोसँग, यो समस्या पहिला यतापट्टि अर्कोतिर पनि यो समस्या आएको थियो। त्यसकारण यो समस्याको समाधानको बारेमा मैले तपाईँहरूको अगाडि एउटा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
अब बाटोको कुरो मैले यहीँबाट हल गरिदिएँ भनिदिनु होला, त्यहाँ बाटामा बस्ने जनतालाई त्यो भनिदिनु होला, यहीँबाट अगाडि हेर्ने छ भने देखाइदिनु होला भन्दै बिदा हुन्छु। धन्यवाद। अभिवादन।
यो एकदम उहाँले मैले यति गरेँ र यो पनि छ, यो हामीले पनि यसमा चाहिँ मिलेर गरेका हौँ है भन्ने खालको। उहाँ त जनताको यहाँको त हरेक समस्यामा चाहिँ उहाँ त अग्रसर भएर हिँड्नुपर्ने कुरा उहाँले
उहाँको त्यो चाहिँ कर्म गर्ने उहाँको चाहिँ दायित्व हो यो।
दायित्व हो। तर उहाँ गलत किन भन्नुभएको छ कि म संयोजक, यो बस्ती जो ढाँट हटाउने जो शुल्क हटाउनेको संयोजक हो म हो भनेर भन्दा यो चाहिँ अलिक गलत भयो भन्ने कुरा प्रष्ट तपाईँको चाहिँ परिपत्रले भन्छ कि भनेको अघि 2080 साल 9 महिना 4 गतेको एउटा चाहिँ समिति बनेको पत्रले उहाँ सदस्य हुनुहुन्थ्यो। त्यो समितिको चाहिँ फिल्ड निरीक्षण गर्दा म पनि थिएँ, मेरो चाहिँ नाम नभए तापनि म चाहिँ एकदम फलोमा थिएँ, म पनि थिएँ। जस्तै निकुञ्ज चाहिँ संरक्षण अधिकृत सहितको टिममा म पनि थिएँ।
भनेपछि यो टिमले चाहिँ त्यो फलो गरेर यो कार्य सम्पन्न भयो भन्ने।
सम्पन्न भयो।
अब यस पछाडि के के भयो त? अब
अब यो भयो सबभन्दा ठुलो पहिलो नम्बर कुरा भनेको यो बफर जोनको समिति मार्फतबाट यो कुरालाई सुरुवात हुँदै गयो।
गयो,
गइसके पछाडि हामीले को कोलाई लिएर जानुपर्छ, वडा अध्यक्ष, वडा सदस्य अथवा चाहिँ मेयर साहब अथवा सङ्घीय सांसदज्यू होइन, को को आवश्यकता पर्छ, त्यो आवश्यकता पर्ने ठाउँमा तपाईँ पनि गएर बोलिदिनुपर्छ है, तपाईँ पनि दायित्व हो भनेर चाहिँ हामीले उहाँलाई चाहिँ भन्ने, घरमै गएर भनेर, अफिसमा गएर भनेर ल फलान दिनमा चाहिँ तपाईँ पनि मन्त्रालय गइदिनु पऱ्यो होइन, फलान दिनमा तपाईँ चाहिँ विभाग गइदिनु पऱ्यो भनेर चाहिँ हामीले उहाँलाई भन्ने गरेर उहाँ चाहिँ जानुहुन्थ्यो र गइदिनु भयो। एउटा चाहिँ जिम्मेवारी पनि हो, पुरा गर्नुभयो।
उहाँले आफ्नो ड्युटी पुरा गरेको।
र सबभन्दा तपाईँको चाहिँ यसको यो विषय चाहिँ बफर जोनको समितिबाट हाम्रो बफर जोन चाहिँ तपाईँको चाहिँ बफर जोनको नाम चाहिँ सुन्दर्य शिवपुरी उपभोक्ता समिति भन्ने हाम्रो चाहिँ यो समितिले मार्फतबाट यसलाई चाहिँ निरन्तर अगाडि बढेर यो चाहिँ तपाईँको यो कार्यलाई सम्पन्न गरेका छौँ। र
यो भनेको 2080 5/11।
11मा हामीले यो हाम्रै शिवपुरी सुन्दरजल शिवपुरी उपभोक्ता समितिले काटेको पत्र हो, यो पनि हाम्रो अफिसले काटेको पत्र हो। तर किन भन्दैन कि यो बफर जोन मार्फतबाट यो चाहिँ काम एकदम राम्रो भयो गरियो भनेर चाहिँ अहिलेसम्म नआएको हुनाले म बाध्य भएर यहाँ चाहिँ हजुरलाई बोलाएर यहाँ चाहिँ अहिले म इन्टरभ्यू दिने बाध्य भएको छु।
अनि अहिले आएर त तपाईँको मिडियाहरूमा त नेपाली कङ्ग्रेस र नेकपा एमालेको त त्यहाँ कम्पिटिसन छ त।
त्यही त
एमाले भन्छ होइन हामीले गरेको, कङ्ग्रेसले भन्छ होइन हामीले गरेको। अब गर्ने मान्छे अन्तै कहाँ छ कहाँ छ। अनि यो त कस्तो यो अलिक अनौठो लागेन?
मलाई अचम्मै लाग्यो, ए अचम्मै लाग्यो, कस्तो लाज नलाग्दो रहेछ भने यही बस्तीलाई स्थानान्तरण गर्ने भन्ने हरू स्थानान्तरण गर्नुपर्छ, यो बस्तीलाई यहाँ राख्नुहुन्न हटाउनुपर्छ भन्नेहरू नै अहिले मैले यो चाहिँ शुल्क हटायो भन्दाखेरि अलिकति लाज हुनुपर्ने जस्तो लाग्छ मलाई चाहिँ। किनभने त्यो त एउटा नैतिकताले नदिने, मैले पहिले यो बस्तीलाई सार्छु भने त अहिले त्यसरी हट्यो भनेर अहिले हस्तक्षेप गरेको जस्तो होइन। मैले अब पहिले अहिलेको पूर्व मान्यहरू हुनुहुन्छ यो बस्तीलाई सार्नुपर्छ भन्ने चाहिँ अब त्यो इन्टरभ्यू अथवा लगायततिर पनि त्यो मिडियातिर पनि आएका छ, हजुरले त्यसमा हेर्नु सक्नुहुन्छ।
सार्छु चाहिँ कसले भन्यो?
कुन कुन धेरै ऊतिर पनि आएका थिए, हेर्नुहोस् मिडियातिर आएका थिए छ्यापछ्याप्ती। र त्यस्तो भन्नेहरू अहिले तपाईँको चाहिँ यो चाहिँ हामीले रोक्यो भने जस लिने बेलामा यो त किन भन्ने जस लिनलाई काम सुइसुई गर्ने नि। तपाईँको चाहिँ हरेक चाहिँ नेताहरू मैले देखिरहेको छु कि काम गरेका छन्, कुनै तपाईँको सम्मान लिएको छैन। आफूले आफ्नो जिम्मेवारी ड्युटी हो नि त, जनताले चुनेर पठाएको। यहाँ बाटोघाटो कस्तो असहज छ यो विषयमा हेर्नुहोस्। ए हो यो बाटो बनाउनलाई तैँले बनायो मैले बनायो भने कम्पिटिसनमा जाउँ न। जस्तै तपाईँको एउटा चाहिँ कुनै एउटा चाहिँ संस्था एउटा निकायले गरेको कुरालाई मैले गरेँ तैँले गरेँ भनेर उहाँहरूले एउटा सिफारिस दिँदामै सबै कुरा गरे भन्ने हुन्छ। यसको फलोअप कसले गर्यो? यसको चाहिँ निरन्तर फलोअप गर्ने पनि होला नि त होइन। मेयर साहब निरन्तर हिँड्नुभयो त, सँगै के सांसदज्यूहरू निरन्तर हिँड्नुभयो त, वडा अध्यक्ष हिँड्नुभयो त होइन। एउटा कुरा योले निकायले गरे हो भन्ने खालको चाहिँ यो परिपाटी नभएको कारणले गर्दा।
भनेपछि यो लिएर तपाईँहरू मन्त्रालय जानुभयो।
हजुर हो एकदम।
अनि मन्त्रालयमा गइसके पछाडि कसले यसको चाहिँ अलिकति भूमिका निर्वाह गरे, यसमा योगदान कसको छ?
यसका प्रक्रियाहरू के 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 छन्, यो सम्पूर्ण कुरो चाहिँ आज तपाईँले यो भ्रम चिर्ने भन्दै गर्दाखेरि यी यावत कुरामा चाहिँ सम्पूर्ण जनमानसलाई यसको जानकारी गराइदिनुहोस् त।
यसो
यसको सुरुवाती चरण त यो तपाईँहरूको समिति गठनबाट भयो होइन, यसका प्रक्रिया तपाईँहरू कहाँ कहाँ को को ठाउँमा जानुभयो, कसरी यो चाहिँ सम्भव भयो, यो सबै बताइदिनुहोस् त सर्वसाधारणलाई।
हो हो। हामीले पहिले सुरु तपाईँको चाहिँ प्रधानमन्त्री कार्यालयमा गयौँ। अब यो तल्लो लेभलबाट जाँदा कहिले पनि नभनिदिने, हामीलाई चाहिँ भ्रममा राखे जो निकायहरूले, सरकारी निकायहरूले भ्रममा राखे। हामी हरेक पटक पटक तपाईँ विभाग जान्थ्यौँ, निकुञ्ज तपाईँको चाहिँ कार्यालय जान्थ्यौँ, लौ न यो बाटोलाई सुविधा सम्पन्न बाटो बनाऊँ भन्ने खालको हामीले चाहिँ पटक पटक आवाज उठाइरहँदा उहाँहरूले सुन्ने गर्नु भएन। जस्तै छरे टोखामा यही शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जमा निःशुल्क छ भन्दा हाम्रो यहाँ किन निःशुल्क भएन होइन? जहिले पनि यहाँ होटल एउटा होमस्टे जुन व्यवसाय गर्नेहरूलाई चाहिँ बाधा भयो भनिरहँदा उहाँहरूले सुन्नु भएन। अनि हामीले चाहिँ बाध्य भएर चाहिँ हामीले एकजना घनश्याम गौतम भन्ने हुनुहुन्थ्यो सर होइन, हाम्रो माओवादी केन्द्रको सर हुनुहुन्थ्यो, उहाँ मार्फतबाट चाहिँ म चाहिँ बागमती प्रदेश सदस्य हुनुहुन्छ उहाँ, उहाँ मार्फतबाट चाहिँ म चाहिँ प्रधानमन्त्री कार्यालय पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँ जाँदाखेरि उहाँको सचिवालयले के भन्नुभयो भने ल तपाईँहरूले वडा नगरपालिका आफ्नो तपाईँको चाहिँ मध्यवर्तीबाट पनि एउटा सिफारिस लिएर आउनुहोस्, हामी यो उसलाई अगाडि बढाउँछौँ, यो एकदम तपाईँहरूलाई एकदम पीडा भएर छ, दुःख भएर छ भन्ने खालको कुरा गरिसके पछाडि स्वयं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चाहिँ सचिवालयलाई चाहिँ जानकारी गरिसकेपछि सचिवालयले ल चाहिँ 2080 5/26 चाहिँ हामीलाई एउटा पत्रकार दिनुभयो।
हजुर।
उहाँले चाहिँ वन तथा वातावरण मन्त्रालयलाई चाहिँ उहाँले चाहिँ पत्रकार दिनुभयो। हेर्नुहोस्, अनि त्यहाँबाट चाहिँ तुरुन्तै पत्र काटिसकेपछि हामी वन तथा वातावरण मन्त्रालयमा गयौँ होइन। त्यहाँ लगेर गइसकेपछि त्यहाँबाट चाहिँ वन मन्त्रालय पठाइदिनु भयो, वन मन्त्रालयले विभागलाई पठाइदिनु भयो। हामीले निरन्तर त्यहाँ चाहिँ फलोअप गरेर विभागबाट चाहिँ तपाईँको विभागमा धेरै अलमल भयो, धेरै फलोअप गऱ्यौँ, 2-4 महिना अल्मलाइदियौँ त्यहाँ। अनि त्यसपछि चाहिँ तपाईँको चाहिँ विभागमै तपाईँको एउटा मिटिङ बस्यो। त्यो बेलामा हामीले मेयर साहब चाहिँ हाम्रो सांसद अर्थ समितिको संयोजक हुनुहुन्छ, उहाँलाई समेत लिएर गयौँ, ल हजुर पनि गइदिनु पऱ्यो, बोलिदिनु पऱ्यो भने वडा अध्यक्ष सहित हामीले चाहिँ लिएर गएका थियौँ। अनि त्यहाँ चाहिँ एउटा छलफल भयो, अब समिति बनाउनुपर्छ, एउटा समिति बनाएर चाहिँ अगाडि बढ्नुपर्छ, त्यो चाहिँ फिल्ड निरीक्षण गर्नुपर्छ, त्यो वातावरण बुझ्नुपर्छ, सार्दा के ठिक कतिको चाहिँ जनतालाई लाभ हुने अथवा निकुञ्जलाई विफाइदा हुने खालको कुराहरू त्यहाँ चाहिँ छलफलमा आएको थिएँ। म पनि गएको थिएँ। त्यतिखेर मेरो चाहिँ अब एक्सिडेन्टबाट हात भाँचेको थियो, तैपनि म खुम्च्याएर त्यहाँ गएको थिएँ। मैले केही त्यहाँ त्यतिखेर पनि कुरा राखेको थिएँ। जस्तै त्यसरी केस अगाडि बढ्दै गर्दा समिति बनिसके पछाडि फिल्ड निरीक्षण गरियो। अब भनेको नि हरिभद्र आचार्य विभागको चाहिँ जो हुनुहुन्थ्यो एउटा ऊ सर हुनुहुन्थ्यो, उहाँले उहाँ मार्फतबाट चाहिँ एउटा संयोजक बनाइसके पछाडि के अरे समिति बनाइसके पछाडि त्यसपछि फिल्ड निरीक्षण पनि भयो।
भयो।
भइसके पछाडि फेरि तपाईँको चाहिँ त्यो चाहिँ फेरि तपाईँको रिटायर भएर विभागबाट फेरि तपाईँको चाहिँ अर्थ मन्त्रालयतिर पठाइदिँदो रहेछ। हेर्नु, वन मन्त्रालय पठाउँदो रहेछ, फेरि वन मन्त्रालय अर्थ मन्त्रालय, अर्थ मन्त्रालयले पनि हेर्दो रहेछ यो बजेट कति चाहिँ तपाईँको काटिने हो, या चाहिँ हाम्रो राज्यलाई पनि त यति उठ्ने पैसा कटौती हुने भयो भन्ने खालको कुराहरूले अध्ययन गर्दो रहेछन्। अनि त्यो अध्ययन गरिसके पछाडि अहिले हामीले धेरै फलोअप गऱ्यौँ। यो तपाईँको चाहिँ लगभग लगभग 6 वर्ष भयो सर यो हामीले चाहिँ फलोअप गरेको।
हजुर।
अहिले तत्कालै अब प्रधानमन्त्री पुष्पकमल हुँदाखेरि उहाँले जो सचिवालयमा उहाँले जानकारी गरिसकेपछि यसलाई ल तुरुन्तै अगाडि बढाइहाल्नु भन्नुभयो र दोस्रो चरणमा पछि हामीले चाहिँ ढाँटमै लिएर आएर उहाँलाई चाहिँ देखाउँ भन्ने उस त प्रधानमन्त्री हुँदाखेरि हामीले एउटा सुनगाभा पार्टी प्यालेसमा एउटा कार्यक्रम राख्नु भएको रहेछ। त्यो कार्यक्रममा पुगेको थिएँ म। त्यो जो शुल्क उठाउनु ठाउँसम्म ल्याउँछु भन्दाखेरि उहाँले चाहिँ त्यहीबाट बोलिदिनु भयो। मैले यहाँबाट घोषणा गरेँ त्यो वन र यो वनसँग जुधेको यो केसलाई यसलाई चाहिँ कानुन संशोधन गरेर हामीले त्यो केसलाई छिटोभन्दा छिटो चाहिँ समाधान गर्छु भनेर चाहिँ उहाँले प्रतिबद्धता दिनुभएको थियो, त्यहीँबाट त्यहीँ मञ्चबाट दिनुभएको थियो र हामी त्यहाँबाट आभारी भएको थियौँ।
हजुर हजुर
अब प्रधानमन्त्री स्वयंले अब बोल्नुभयो यो चाहिँ हुन्छ भन्ने हामीले ढुक्का भएको थियो।
हजुर।
पछाडि फेरि हामीले चाहिँ उहाँले चाहिँ पठाउनु भएको छ गृहमणि राज पोखरेल ज्यूलाई पठाउनु भएको छ, गृहमणि पोखरेललाई पठाउनु भएको छ, त्यो फिल्डमा हेर भनेर पठाउनु भएको छ।
गिरिमणि।
उहाँ आएर हेर्नु भएको थियो, मलाई एकदम समस्या रहेछ भनेर चाहिँ कुरा भएछ।
हजुर।
अब त्यो लेभलमा हामी त पुग्न सकेनौँ, हामीले भएछ र अहिले तपाईँको कार्यान्वयन भयो, कार्यान्वयन भयो, तछड मछड गर्छन्।
हजुर।
अब हेर्छु एमाले काङ्ग्रेस होइन लगायत ए मैले गरेँ भन्छन्, तैँले गरे भन्छन्। त्यो बाज्या त्यहाँ चाहिँ मिडियामा बाज्या देख्दाखेरि, त्यो चाहिँ लेखेर बाज्या देख्दाखेरि म चकित भएँ सर। यो चाहिँ एकदम झुट्टा कुराहरू आएको देख्दा मलाई एकदम मनमा एकदमै एकदम पीडा भएर यो अहिले मैले एउटा गामै बोलाएर चाहिँ एउटा चाहिँ यो आफ्नो मनको कुरा चाहिँ खोल्नुपर्छ, यसलाई चिर्नुपर्छ, सत्य के हो भनेर चाहिँ प्रष्ट जनताले थाहा पाउनुपर्छ भन्ने हिसाबले मैले चाहिँ यो आज हजुरहरूलाई बोलाएर यो चाहिँ एउटा बोल्नुपर्छ भनेर बोले हो सर।
अनि जब प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि यी सबै प्रोसेस भइसकेका थिए भने प्रचण्ड प्रधानमन्त्री हुँदैखेरि चाहिँ यो घोषणा किन गरेन? त्यो प्रधानमन्त्रीले यो जिम्मेवारी लिइसके पछाडि मन्त्री परिषदले निर्णय गराउन चाहिँ किन उहाँ चुक्नुभयो त प्रधानमन्त्रीज्यू?
यस्तो भयो। अब कस्तो भने प्रोसेस अगाडि बढ्दै गर्दा तपाईँको चाहिँ ठ्याक्कै सरकार ढल्यो। त्यही आवाज उठाएको केही दिनमै सरकार ढलिसके पछाडि हामी अन्डोलमा पऱ्यौँ। अब कता गएर चाहिँ यसलाई चाहिँ समाधान गर्ने होला भनिसके पछाडि अब हामी बफर जोन मध्यवर्तीको समितिका साथीहरूमा छलफल गऱ्यौँ, हामी यसलाई चाहिँ समस्याको समाधान कहाँ गएर गर्न सकिन्छ त। अब सरकार ढल्यो, फेरि अर्को सरकारले यो कुरा अब सुनिदिने हो कि नसुनिदिने हो भन्ने खालको चाहिँ हामीलाई चाहिँ धेरै चाहिँ चर्चा परिचर्चा पनि हामी समितिभित्र गऱ्यौँ। र हामीले होइन यहाँका अब यहाँका स्थानीय भन्ने सरकारहरूलाई पनि हामीले बोकेर चाहिँ यसलाई ल जानु पऱ्यो भनेर घचघचाउनुपर्छ भन्ने खालको समितिमा हाम्रो छलफल चलिसकेपछि अनि उहाँहरूलाई बोकेर हामीले हिँडेका हौँ। र अर्को कुरा भनेको त्यही बेलामा किन घोषणा गर्नु, यसको प्रक्रिया लामो छ। मैले अघि नै भनिसकेँ, तपाईँको चाहिँ प्रधानमन्त्रीले मात्रै स्वयं गरेर हुने होइन, वन मन्त्रीले मात्रै गरेर हुने होइन, मन्त्री परिषद कानुनी संशोधन गर्ने कुरा छ होइन। कानुनी संशोधन गरेर तपाईँको चाहिँ राजपत्रमा निकाल्नुपर्ने कुरा छ। यसलाई त सबै मन्त्रालयले तपाईँको चाहिँ हेर्नुपर्ने कुरा रहेछ होइन।
ल अब मैले तपाईँलाई यहाँ रोकेँ र अब म तपाईँ अलिकति स्पष्ट रूपमा मैले यसलाई वर्णन गर्न चाहेँ। जतिखेर प्रधानमन्त्री प्रचण्ड भइराखेको बेलामा यी सारा प्रोसेसहरू अगाडि बढे होइन, त जहाँ जहाँ पुग्नुपर्ने हो यी के अरे डकुमेन्टहरू तत्त ठाउँमा डकुमेन्टहरू पुगिसकेको अवस्था हो। तर निर्णय गर्ने बेलामा सरकार ढलेको अवस्था भयो, सरकार ढलो, ढलिसके पछाडि अब तपाईँहरूमा अन्यल भयो र पछि फेरि तपाईँहरू बसेर छलफल गरेर होइन यो चाहिँ अब सबै प्रक्रिया पुरा भइसकेको छ, यसलाई निरन्तरता दिनुपर्छ र हामीले यहाँको स्थानीय सरकारसँग समन्वय गरेर जानुपर्छ भनेर निर्णय गरेर त्यस पछाडि यहाँको स्थानीय सरकारसँग समन्वय गरेर अनि फेरि यो कामलाई अगाडि बढाउँदाखेरिको रिजल्ट यो हो।
भयो। हजुर, यो एकदम सही कुरा।
जब यो रिजल्ट आयो अनि पछि जोडिएको स्थानीय सरकारले आफ्नो टाउकामा यसलाई लियो होइन, यो सम्पूर्ण मैले गरेँ भनेर भन्न थाल्यो।
लिए हजुर, थाहा एकदम सही हो।
तपाईँको भनाइ यही हो?
यो सबै कुरा हामीले गरे हो भन्ने कुरा उहाँहरूले भनिसके उहाँहरूलाई कमसेकम भनेको नि मैले तपाईँको उहाँहरूलाई सुविधा सम्पन्न बाटो भनेर सबैले मिडियामा लेखेर हालेका छन्, त उहाँहरूलाई थाहा छैन कि यो कुन सूचीमा राख्नुपर्ने हो भन्ने कुरै थाहा छैन। उहाँहरू अन्डोलको भरमा लेखिरहेछन्, अन्डोलको भरमा बोलिरहेछन् होइन। यो त सुविधा सम्पन्न होइन, सुविधा प्राप्त बाटो हो होइन। उपभोग गर्नु
सुविधा सम्पन्न र सुविधा प्राप्त भन्ने दुईटा फरक कुरा हो।
फरक कुरा हो। सुविधा सम्पन्न भनेको त सुविधा सम्पन्न हामीलाई छ र हामी यहाँ अहिले चाहिँ तपाईँको एउटा ग्राभेल समेत नहालेको बाटो छ, यो सुविधा सम्पन्न छ। कसले भन्छ सुविधा सम्पन्न? यहाँ मेयर साहब, सङ्घीय सांसद लगायत हरेक मन्त्रीहरू पनि आउनु भएको छ। यो चाहिँ ओख्रिनी जाने, मुलखर्का जाने बाटो सुविधा सम्पन्न कहाँ छ होइन? सुविधा प्राप्तको सूचीमा सूचीकृत गरेको चाहिँ हो यो।
ए
किनकि निःशुल्क, शुल्कलाई निःशुल्क नेपाल सरकारले जो शुल्क लिनेलाई निःशुल्क मात्रै गरे हो। अरू कुनै बाटो बनाउने कुनै तपाईँ हो, हजुरले अहिले जो भन्नुभयो जस्तै हामी एक फेर वन मन्त्रालय गएका थियौँ वन मन्त्री भेट्नलाई। उहाँले के भन्नु, ओहो ल सुविधा सम्पन्न बाटो बनाउनलाई त सुविधा प्राप्त बाटो भनेको हामीले सुविधा सम्पन्न सुन्नुभएछ, यदि धेरै करोड लाग्छ होला बाटो बनाउनलाई, यो त नसक्ने कुरा हो, जङ्गल मासिन्छ, यो हुँदैन भन्ने खालको हाम्रो यादवको मन्त्री वन मन्त्री हुँदाखेरि हामी पुग्दाखेरि उहाँले त्यो जवाफ दिनुभयो थियो। उहाँले नबुझिकन भन्नुभयो, बोल्नुभयो।
कुरा नबुझिकन बोल्नुभयो।
अब कुनै बजेट चाहिने होइन एउटा, किनभने यो कानुन संशोधन गर्नु मात्रै पर्ने कुरा हो। म कानुनको विज्ञ त होइन, तैपनि मैले बुझा चाहिँ यो चाहिँ जो शुल्कलाई निःशुल्क गर्ने, कुनै बाटो बनाउने कुरा छैन, बाटो बनाउने बजेट छुट्टै माग्नु पर्ला होइन। यो चाहिँ सुविधा सम्पन्न गलत कुरा हो। त्यही भएर कुनै पनि मान्छे यहाँ चाहिँ तपाईँ यो विषयले थाहै नभएर यो विषयतिरै प्रवेश नगरेको मान्छेले यो विषय बोलिरहँदा म आफै चकित भएको छु कि म पनि अचम्म परेको छु। अनि जस्तै भनौँ न, अब को सरकार, अब भोलि तपाईँको चाहिँ अहिलेको सरकार ढल्यो, फेरि अर्को सरकारलाई, अहिलेको सरकारले सुरुवात गरेको काम अर्को सरकारले गर्यो भन्दामै अनि फेरि ए मैले मात्रै गरेँ, त्यो सरकारले कहाँ सुरु गरेको छ यो भन्ने प्रविधि यो हट्नुपर्छ। यो चाहिँ किनभने कसले गरेको त्यो भन्नै पर्छ, त्यो चाहिँ एउटा मानवताको हिसाबले भन्नुपर्छ जस्तो मलाई लाग्छ है सर।
कुनै पनि काम गर्दाखेरि त्यसका प्रक्रियाहरू हुन्छन्, त्यसका विधिहरू हुन्छन् होइन।
हजुर
त्यो प्रक्रिया र विधि पुरा गरिसके पछाडि मात्रै काम सम्पन्न हुन्छ र त्यो विधि र प्रक्रिया पुरा गर्न समय लाग्छ र त्यो समय लागिन्जेलको अन्तरालमा कतिवटा सरकार आउँछन्, कतिवटा जान्छन् होइन, त्यो फरक पाटो हो।
हुन्छ, हजुर फरक बाटो हजुर
तर विधि र प्रक्रिया पुरा गरिन्जेल लाग्ने समय अवधिभित्रमा आउने जाने सरकारहरू जति पनि हुन्छन्, तर यो गर्दा त समष्टिगत एउटा टिमले गरे हुन्छ होइन, त्यसमा सबैको सहभागिता हुन्छ होइन, र त्यो सहभागिता सबैको हुने र फाइनलमा गएर एउटा यसलाई चाहिँ अलिकति मैले तपाईँलाई यो फुटबलसँग जोडेँ।
गरेको हुन्छ हो, एकदम सही छ बाटो हुन्छ हो,
फुटबलमा गोल गर्ने मान्छे त एउटै हुन्छ होइन, त्यो गोल हानेर गोल छिराउने त एउटा हुन्छ, खेल्न त टिमले खेल्या हुन्छ नि त।
एउटै हुन्छ हो, हुन्छ, टिमले खेला हुन्छ नि हो,
अनि त्यो नाम चाहिँ टिमको आउँछ कि त्यो एउटा मात्रै खेलाडीको आउँछ?
होइन टिमकै आउनुपर्छ हो, एकदम टिमको आउनुपर्छ र टिमको पनि आउनु पर्यो।
टिमको आउनुपर्छ। तपाईँको भनाइ यही होइन?
एउटा गोल हान्ने पनि फलाना चाहिँ हाने है गोल भन्ने पनि टिमभित्रको गोल कसले हान्यो त होइन, टिमभित्र गोल हान्ने मान्छे पनि नाम त आउनु पर्यो।
हान्नु है भने हुनु पर्यो, हान्नु त आउनु पर्यो।
तर टिमभित्र गोल हान्ने त यो सुन्दरजल शिवपुरी उपभोक्ता समिति हो क्या, यसलाई गोल हान्ने चाहिँ होइन नाम आयो।
अब यहाँ त गोल पास दिनेको चाहिँ नाम आयो।
यो चाहिँ किनभने हामी स्थानीय निकाय हो, हामी सांसद हुन्, हामी चाहिँ मन्त्री हुन्, हामीले गरे भन्दा चाहिँ जनताले पत्याउँछ भन्ने कस्तो खालको प्रवृत्ति हो यो चाहिँ। तपाईँको अब एमाले भन्छन् हामी प्रधानमन्त्रीले, हाम्रो प्रधानमन्त्री चाहिँ हामीले गरे भन्छन्, काङ्ग्रेस भन्छ हामी सांसद, हामी चाहिँ मेयर छ हामीले गरे भन्छन् होइन। यस्तो खालका यो चाहिँ के उहाँहरू कुर्सीमा बस्दैमै, उहाँहरू चाहिँ पोस्टमा बस्दैमै यो समस्याको समाधान हुने भए यहाँ चाहिँ बाटो अहिले तपाईँको चाहिँ हामी हिँड्नलाई तपाईँको चाहिँ यहाँको चाहिँ विद्यार्थीहरू आउजाउ गर्नलाई गाह्रो छ होइन। यहाँ चाहिँ तपाईँको चाहिँ हस्पिटल जानलाई कति असहज छ, गाह्रो छ। भोलि तपाईँको यो डेलिभरी भएको कुनै उसलाई बिचमै बाटोमै जन्म दिइरहेछन्, त्यस्तो अवस्था छ। अनि त्यसको चाहिँ त्यो काम पो त तपाईँको चाहिँ उ गरी गर्नुपर्ने। जस्तै यो कुर्सीमा बस्यो भने सबै काम हामीले गऱ्यो भन्ने खालको प्रवृत्ति चाहिँ यो चाहिँ एकदम गलत हो। यसलाई सुधार्नुपर्छ, यसलाई चाहिँ सुध्रिएर होइन सही त्यो ठाउँमा त यो चिजको अब यहाँ चाहिँ तपाईँको चाहिँ अलिकति हामी यहाँ चाहिँ सब बढी जस्तो तामाङ बस्ती बसोबास गर्ने भएर पनि अलिकति हेप्ने प्रवृत्ति भएको हो कि जस्तो पनि अलिकति चाहिँ मलाई महसुस लाग्छ।
भनेपछि पछिल्लो उहाँहरूको कर्मले यो लाज पनि शर्मायो होइन त?
शर्मायो ए एकदम। अब उहाँहरूलाई मैले यो भनिरहँदा भोलि यो समाजलाई पनि थाहा छ होइन। मैले के भनेको थिएँ भन्दा हाम्रो पनि समितिको 5 वर्षको अवधि हुँदो रहेछ होइन, नेपाल सरकार राखेको एउटा विधानमा त्यो हुँदो रहेछ। चाहिँ मैले के भनेको थिएँ भन्दा म यो समितिमा प्रवेश गर्दै गर्दा म पनि निर्वाचन भएरै आएको हो। मैले यसमा प्रवेश गर्दै गर्दा मैले के भनेको थिएँ भन्दा मैले चाहिँ मेरो सबभन्दा ठुलो समस्या हाम्रो यहाँको यो समाजको सबभन्दा ठुलो समस्या भनेको यो काउन्टर हो। यो जो शुल्क लिने 100 रुपियाँ लिइरहेछन्, बाइकको 150 लिइरहेछन्, यो समस्या ठुलो समस्या हो। हाम्रो आफन्तजन आउजा गर्न गाह्रो छ, गाह्रो भएको छ। यसलाई चाहिँ हटाउनुपर्छ, यो कुनै हालतले हटाउनुपर्छ। म चाहिँ 2 वर्ष मेरो कार्यकाल 2 वर्षभित्रै हटाउनु छैन भने म चाहिँ राजीनामा दिएर म साइड लाएर बस्छु, घर बस्छु भनेर मैले प्रतिबद्ध पनि यो समितिमा प्रवेश गर्दा पनि मैले त्यो खालको प्रतिबद्ध मैले चाहिँ जनाएको थिएँ हेर्नु, र अहिले सफल भएको छ। ल हाम्रो त नामै आउँदैन त, के हो यो त अचम्म लाग्यो त, यस्तो पनि हुन्छ। अनि म त यसो कसैले होइन यो समितिबाट हामीले डोराउने हामी छौँ, डोराउने यो समिति छ, अरू त पछाडि हिँड्ने हुन्। कुन ठाउँमा लानुपर्छ हामीले पत्ता लगाएर त ल यो ठाउँमा गइदिनु पऱ्यो, तपाईँले तपाईँको आफ्नो जिम्मेवारीको हिसाबले तपाईँले गरिदिनु पऱ्यो भनेर भनेका छौँ। उहाँहरूलाई त हामीले उहाँहरूलाई गरेको छैनौँ भने होइन, गरेका छैनौँ भने होइन, उहाँहरूको आफ्नो जिम्मेवारीबाट चाहिँ उहाँहरूले गर्नुभएको छ, ड्युटी पुरो गर्नुभएको छ।
उहाँहरूले आफ्नो ड्युटी पुरा गर्नुभयो।
उहाँले गर्नै भएको छैन, उहाँ हिँड्दै हिँडेन छैन भन्ने चाहिँ म भन्दिनँ। किनभने यो चाहिँ किनभने मेरो नैतिकता दिन्न, उहाँहरू जस्तो चाहिँ विचारको पनि होइन। म चाहिँ किनभने गरेकोलाई गऱ्यो भन्नुपर्छ भन्ने प्रवृत्तिको एउटा चाहिँ मानवताको हिसाबले त्यो भन्नुपर्छ भन्ने चाहिँ लाग्छ सर।
अब यही कुरालाई उनीहरूले स्वीकार नगर्न सक्छन् नि त।
होइन, उहाँहरूले स्वीकार गर्ने जनताले चाहिँ देखाएको छन्, यहाँका जनताले देखाएको छैनन्। यहाँका जनताले कसले के गरेको छ भने यहाँका जनता प्रष्ट छ नि। भोलि त तपाईँ नेता बन्नेहरू त 84 आउँदैछ त, होइन? 84मा देखाइदिएला नि त। अहिले त बोल्छन्, अहिले मैले तैँले भनेर झुटो कुरा गरेर हुन्छ, झुटो कुरा गरेर हुन्छ। भोलि 84 आउँदैछन्, जनताले त 84मा त ओ यो त यस्तो झुटा बोल्ने भनेर भन्दैनन्। हो त्यो
भनेपछि यो तपाईँले यो प्रक्रियाको कुरा गरिराख्दाखेरि आम यहाँका स्थानीयवासीहरूलाई यो सबै कुराको ज्ञान छ, यो सबै कुरा उहाँहरूले बुझिएको छ।
एकदम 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 उहाँले बुझ्नु भएको छ। बफर जोन अन्तर्गत अगाडि बढ्छ, स्थानीय सरकारको काम के हो यहाँका जनताले बुझ्दैनन्। अहिले तपाईँको कुनै ठाउँको पनि जनता लाटा छैनन्, सबैजना आफ्नो बुझ्ने भइसकेका छन्, शिक्षित छन्, होइन? तपाईँको उहाँहरूले अब यसो गर्ने नि यो जनताले पत्याउँछन्, भोलि म त 84मा भ्लाट्टै चाहिँ निर्विरोध जित्नुपर्छ भन्ने हिसाबले आफ्नो तर्कन दिएका छन् उहाँहरूले। त्यो दिने स्वाभाविक होला, तर नैतिकताले दिन्छै दिँदैन त्यति बोल्दाखेरि भन्ने खालको चाहिँ उहाँहरूले एउटा महसुस गर्नुपर्ने कुरा थियो। किन गर्नु भएन भन्ने कुरा त उहाँहरूकै कुरा होला, उहाँहरूले सोध्नु होला यो कुरा, मलाई चाहिँ यो विषयमा थाहा छैन, उहाँहरूले बोल्नु भएको कुरा किन बोल्नुभयो भन्ने खालको कुरा चाहिँ, नत्र होइन भने तपाईँको चाहिँ किनभने गरेकोलाई गऱ्यो भन्नुपर्छ र नगरेको नगऱ्यो भन्नुपर्छ र जनताले पनि त्यो खालले बुझ्छन् क्या सर, त्यही कुरा।
भनेपछि यी यावत कुराहरूलाई चाहिँ चिर्नलाई तपाईँले हामीलाई निमन्त्रणा गर्नुभयो।
हजुर, एकदम एकदम सर।
अब तपाईँका राख्ने कुरा यति नै हुन्, अरू बाँकी कुनै यो बोल्नु थियो, मैले यसो भन्नुपर्ने थियो भन्ने केही बाँकी छ भने अब किनभने हाम्रो समय सकिँदै गएको छ, अब अझै केही तपाईँका छन् छुटे फुटेका बाँकी कुराहरू भने तपाईँ राख्न सक्नुहुन्छ।
होइन, यो हो मैले अन्तिममा अब के भन्छु भन्दा यस्ता झुट्टाको खेती नगर्नु होला, सत्यता बोल्नु होला। भोलि जनताले तपाईँको चाहिँ मूल्याङ्कन गर्नेछ। त्यो भएको कारणले गर्दा तपाईँहरू अब भोलि चाहिँ नेता बन्ने, भोलि पनि स्थापित हुने हो भने सत्यता बोल्नु, सत्य काम गर्नुहोस्। कुनै तपाईँको एक दिन हिँड्दैमा मैले चाहिँ एक वर्ष हिँड्यो भनेर चाहिँ नभनिदिनु होला। एक दिन एउटा जिम्मेवारी ड्युटी पुरा गरेको कुरालाई ए म त बाहिरको जस्तो भनेर चाहिँ अलिकति त्यो खालको दिँदाखेरि यो एकदम गलत तिर नजाँदा होइन। मेरो चाहिँ एउटा भनौँ अब फलाना एउटा चाहिँ फलाना लेखमा बस्ने एकजना यस्तो यो व्यक्तिले यसरी चाहिँ हामीलाई सल्लाह सुझाव दिने एकदम गलत छ। किनभने म पनि यहाँको चाहिँ मेरो पितृ पुर्खा होइन धेरै पुस्ताहरू चाहिँ यहाँ चाहिँ हुर्केको अवस्था छ। हामी निकुञ्जभित्र बसेका मान्छे, पीडा त हामीलाई छ नि त। कुन वेबाट चल्नुपर्छ नि हामीलाई जति तपाईँको चाहिँ हामी जति खट्ने त अरू हुन्न होला नि त। त्यो भएको भएर मैले चाहिँ तपाईँको चाहिँ निकुञ्जैभित्रका बस्तीमा बस्ने मान्छे समितिमा रहनुपर्छ, यो प्रोसेसलाई अगाडि बढाउनुपर्छ, त्यसलाई मात्रै थाहा हुन्छ कि त्यसको पीडा भन्ने हिसाबले यहाँका स्थानीय सबैले घचघचाएर, सबैले बोकेर, सबैले डोराएर अगाडि बढेर यो काम सफल भएको छ। यसलाई कसैले दाबी गर्नु भन्दा पनि यसलाई हामीले पनि यसो गरेका छौँ है, होइन। यो चाहिँ सबैको सहयोग मार्फतबाट यो काम भएको हो। यसको अगुवाई गर्ने चाहिँ यो समिति हो, सुन्दर्य शिवपुरी उपभोक्ता समिति हो। यसलाई चाहिँ धन्यवाद दिनुपर्छ। हामीलाई तपाईँहरूले यो बाटोमा डोराएर लानुभयो, हामीले पनि त्यो कामलाई बोल्नुपर्ने ठाउँमा बोलिदिए होइन। कोहीले वन मन्त्रीलाई गएर बोलिदिनु भयो होला, कुनै मान्यज्यूले, कोही हाम्रो प्रमुख नगर प्रमुखज्यूले पनि गएर बोलिदिनु भयो होला, सम्बन्धित निकाय उहाँको कुरा खाने ठाउँमा। र सबै जिम्मेवारी हामी मात्रै हो है, यसको संयोजक पनि म हो, यो अगुवाई पनि म हो भन्ने खालको परिपाटी चाहिँ यो एकदम गलत छ। त्यो भएको कारणले म चाहिँ यसलाई किनभने सत्यता यो हो भनेर मात्रै भन्न खोजेको, अन्यथा कुरा होइन। यो नै भन्न चाहन्छु। हस्,
हस् ऋषिजी, हामीलाई बोलाएर तपाईँका यावत कुराहरू राखिदिनु भयो र जनमानसमा छरिएको भ्रम चिर्छु भनेर भ्रम चिर्ने कोसिस पनि गर्नुभयो। हेरौँ अब यो तपाईँको भ्रम चिर्दै गर्दाखेरि आम जनमानसले यसलाई कसरी लिनुहुन्छ, कसरी बुझ्नुहुन्छ र यति भन्दै आजको यो कार्यक्रम हामी यहीँ समाप्त गर्छौँ। हस्, नमस्कार।
हस्, धन्यवाद।